अनि आज कस्तो भयो त लमु?
राम्रै। आज छिटै छुट्यो।
ए काम छिटो सिद्धिएको? काम सिद्धियो भने चाहिँ चुप लाएर बस्ने
होइन, तपाईँलाई पढेको।
होइन? मैले भन्न खोजेको छुट्टी भयो भने त कलेजमा आराम गर्ने होला।
आराम गरेँ, खाजा दियो, खाजा खाएँ,
हो, भेरी गुड। यहाँ फेरि
अनि सरसँग एकछिन कुरा गरेँ।
के कुरा गर्यो कान्छु? के भन्नुभयो सरले?
हजुर,
सरले के भन्नुभयो?
सरले धेरै काम धेरै राम्रो गर्छ होला भन्नुभयो।
के आफ्नै ए हो, कसले चाहिँ राम्रो काम गर्ने? यो अगाडिको बाइकले साह्रै ल्याङ ल्याङ गर्यो यार।
आज के सबै गरेँ नि त।
तिमीहरूले
मैले एक्लै एक्लै
आमा के गर्यो एक्लैले?
सबै गरेको।
के सरसफाइ के अरे?
हजुर, सफा गर्नु
भाँडा पनि सबै माझिस् क्या एक्लै?
माझीहरूको होइन, उतो गरेँ।
के भन्छ अरे यसलाई क्यान्टिनमा के अरे?
के
ए यो पनि
मेरो प्रनाउन्स अलिकति उतो भयो क्या।
होटेल म्यानेजमेन्ट नै पढ्छ होइन यो पनि?
सर्टिफिकेट पनि पाउँछ।
सर्टिफिकेट त पाइहाल्छ नि यो त। अनि पढाइ लेखाइ त हो नि, कलेजलाई पनि कामदार चाहियो, कामदार पनि भयो, स्टुडेन्टलाई पनि काम सिक्ने पनि भयो। यो त राम्रो हो नि यो बिएचएमको त।
भयो भने बरिस्ता पनि सिक्छु त्यही क्यान्टिनमै।
हो, बारिस्टाहरू पनि छ त्यहाँ?
छ त।
हो, एकचोटि
फेरि एकचोटि सिक्नुपर्छ
म अस्ति स्कुटी सबै डुबेको चाहिँ यहीँ हो क्या।
के भयो?
स्कुटी अस्ति ठुलो पानी परेर डुबेको यहाँनिर हो क्या। हो, यहाँनिर गमडङ्गै छिरेर स्कुटी सब डुबेर आधा उधै डुब्यो। त्यसपछि म बर्बाद भएँ भने होइन, स्टार्ट बन्द भएन, भुरभुर भुरभुर गर्दै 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 गएँ, झन्न स्टार्ट बन्द भएन यार। स्टार्ट बन्द भएको भए चाहिँ तनाव हुन्थ्यो। यहाँ जहिले जाम हुन्छ नि यो आँडो ठाउँमा।
कस्तो जाम
पखै हामी बाठो भएर अगाडितिर हिँड्नुपर्छ के। अब यो जानु जानु बिस्तारै जानु, बिस्तारै बिस्तारै, एक गाडी जाउँ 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 जाउँ, जानु गएन भने यहाँ त दिनभरि बसाउँछ त। यो ट्राफिक पनि के हेरेर छ, यता पो जा भने यार मलाई पनि यार, यतै जा भने यतै जाउँ है। हेलो म
ल मेरोबाट।
ल ल ल, कहाँ जाने मान्छेलाई कहाँ जा भन्छ यार, कस्ता कस्ता छन् यार, के गरे मोटु। खोलाबाटै जाने हो छोरी?
हो त हो।
ओइ छोरीले जे भने त्यो मान्नु पऱ्यो नि त। कताबाट जाने नानु, फेरि मान्छेले सोच्ला सानो बच्चा होला भनेर, फेरि मेरो छोरी त ठुलो भइसक्यो, ब्याचुलर पर्ने छोरी हो नि, फेरि सानो बेबी होला भन्दा फेरि बेबी होइन, ठुलो बेबी हो। छाता त अनि ब्यागमा हाले भए राम्रो हुन्थ्यो नि त लमु,
होइन होइन,
हातमा हराउँछ नि त, अप्ठ्यारो हुन्छ क्या बसमा। अरू बेला माइक्रोमा बसमा हिँड्ने बेला
मलाई लाग्दैन।
ए तँलाई नलाएर हुन्छ भरे कहाँ बिर्सेर फुत्तै छोडेर हिँड्यो भने।
आज झन्डै बिर्सेँ।
मेरो अफिसमा एउटा भाइले अस्ति भर्खर नयाँ छाता किनेर छ, कलङ्कीदेखि आउँछ के, त्यसले त हराएछ सालेले छातै झारेछ, कहाँ झाऱ्यो कहाँ झाऱ्यो नयाँ छाता। जहिले ब्यागको यस्तो छेउमा राख्थ्यो नि त, झरेछ। अनि मैले भनेको ब्यागकोमा नराख, भित्रै राख्नु भनेको पानी हुन्छ दाइ भिज्छ छाता भन्छ के, छाताले अरू लुगाहरू भिज्छ भन्छ नि। मैले भनेको एउटा प्लास्टिक बोक्ने, प्लास्टिकभित्र छाता हाल्ने, ब्यागमा हाल्ने।
त्यही गरेर नि त एउटा
अलिअलि हराउनु भन्दा त अलिअलि भिजेको राम्रो होइन र भन्ने
मेरो त भिजेर सक्यो नाश।
हो। साथीको नि हरायो छाता अघि भर्खर भने नि त।
छैन, हिजोको।
ए भिजेको ए जे गरे नि सुख छैन। धोबी खोला पनि मस्तले आएछ, राम्रो आएछ, अब ठुलै आएछ।
ठुलो आएछ।
तर के गर्ने, यो जति ठुलो आए पनि अब यो कहिले जिन्दगीमा लाइफमा साङ्लो हुँदैन यो खोलाको पानीहरू चाहिँ, किनभने अब ढलसल सबै मिसा हुन्छ नि त होइन।
एक दुई दिन ज्वरो पऱ्यो भने भइहाल्छ।
एक दिन पऱ्यो भने पऱ्यो, परेन भने यो ढलसल मिसाएर कहिले लाइफमा उयो हुँदैन कि लाइफमा। ए चल ए बिस्तारै जाउँ है, बिस्तारै जाउँ, बिस्तारै बिस्तारै जाउँ, बाटो खतम छ। बालेनको डोजर आएर यहाँ बसिरहेको छ। यो चाहिँ कपनको एकदम भाइरल खोला हो। यहाँ चाहिँ एकदम भाइरल किन भन्नुहुन्छ भने अब पानी अलिअलि पऱ्यो भने खोला भइहाल्छ, त्यही भएर यसलाई भाइरल खोला भने हो। डोजर बसिरहेको छ। के भएछ बाको स्कुटी यार, जे गरे नि सुख छैन। तर यो धेरै वर्ष पहिला होइन लमु, धेरै वर्ष पहिला यो धोबी खोला एकदम सङ्लो थियो यार।
के अरेको?
यो 25-30 वर्ष अगाडि खोला एकदम सङ्लो सफा।
अँ। अँ।
हामी कति यहाँ खोलामा नुहाउनु आउँथ्यौँ, अलिक तलतिर बस्थ्यौँ नि त पहिला हामी, नुहाउने यताउता लुगासुगा धुने सबै यही धोबी खोलामै हो क्या त्यो बेला। अहिले त छैन, तर नुहाउनु त अहिले पनि नुहाउँछ, बच्चाहरू कति आउँछन् खेल्छन्, खेल्छ।
खेल्दैन।
तैँले यहाँ चाहिँ खेल्दैन के, त्यो बागमतीको किनारतिर पुरा खेलिरहन्छ। बागमतीमा त केटाहरू पुरा डाइभ हानिरहेको हुन्छ। मस्त। आज चाहिँ एकदम राम्रो भयो ल म, ठ्याक्कै पानी परेन नि त।
हजुर।
कहिले
अलिकति पऱ्यो, फेरि रोक्यो।
हो र, मैले त थाहा पाएन यार।
तपाईँकोमा परेन, हाम्रोमा।
अँ।